नेपाली कांग्रेसका आदरणीय साथीहरू, तपाईहरू जहाँ जहाँ हुनुहुन्छ यति बेला देशको परिस्थितिका बारेमा राम्ररी चिन्तन गरिराख्नु भएको छ। केही दिन अगाडि जेनजी पुस्ताका युवा भाइबहिनीहरूले गरेको शान्तिपूर्ण प्रदर्शन भित्रबाट घुसपैठ भयो र आतङ्क भयो र अनेक दुःखद घटनाहरू घटे, प्रहरीको गोली चल्यो, कैयौँ युवा पुस्ताका भाइबहिनीहरूको दुःखद निधन भयो। यो देशकै लागि सबभन्दा दुःखद क्षण भयो त्यो दिन। अर्को दिन सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन कार्यालयदेखि तमाम पार्टीका कार्यालयहरूमा समेत आक्रमण भयो। सार्वजनिक धन सम्पत्ति अत्यन्त ठुलो क्षति भयो देशभर। हाम्रो पार्टीका साथी शेरबहादुर देउवाजीको घरमा आक्रमण भयो, साङ्घातिक हमला भयो। देशभरमा रहेका पार्टीका सबै साथीहरू, तपाईँ हामी सबैको घरमा आक्रमण भयो, अन्य पार्टीका साथीहरूको घरमा नै आक्रमण भयो। व्यापारिक ठुला केन्द्रहरूमा, औद्योगिक केन्द्रहरूमा पनि साङ्घातिक आक्रमण भयो, लुटपाट भयो, आगजनी भयो, अत्यन्तै ठुलो क्षति भयो हाम्रो देशमा। यो गम्भीर सङ्कटको परिस्थिति हो यति बेला मुलुककै लागि, तमाम नेपाली जनता र नेपालकै लागि एउटा गम्भीर सङ्कटको रूपमा हामीले लिनुपर्छ यति बेला। र हामीले हाम्रो पार्टीलाई यो सङ्कटको महसुस गरेर, यो राष्ट्रमाथि नै आएको सङ्कट हो भन्ने ठानेर हामीले यति बेला आफ्नो पार्टीलाई बृहत रूपले एकताबद्ध राख्न सक्नुपर्दछ। पार्टीभित्रको एकतालाई खलबल हुने खालका कुनै पनि क्रियाकलापहरूलाई हामीले प्रोत्साहित गर्नु हुँदैन। पार्टीको बृहत एकता नै आजको हाम्रो पार्टीको शक्ति हुन्छ। आजको यो सङ्कटको घडीमा यो एकताकै आधारमा भोलि हामी मुलुक सामु उपस्थित चुनौतीहरूको सामना हामी गर्न सक्दछौँ र शान्त समृद्ध नेपाल निर्माण गर्ने अभियानमा फेरि हामी एकपटक जुट्न सक्दछौँ। आम नेपाली जनताको मनोबल उच्च बनाउने जिम्मेदारी, कार्यभार हाम्रो नै हुन्छ, नेपाली कांग्रेस पार्टीकै हुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टीका तमाम साथीहरूले अन्य पार्टीका साथीहरूसँग पनि भावनात्मक एकता राखेर संयम र धैर्यताका साथ एक ठाउँमा उभिन सक्नुपर्दछ आजको दिनमा हामीले। साथीहरूमा यति बेला धेरै कुरा भन्न चाहन्न, तर एउटा कुरा मैले भन्नै पर्छ यहाँहरू समक्ष। पार्टीलाई मात्र होइन, सिङ्गो नेपाल राष्ट्रलाई नै सङ्कट परेको बेलामा हामी कति संयमित, धैर्य र एकताबद्ध भएर उठ्न सक्छौँ। हामी प्रत्येकको पहिचान गर्ने घडी पनि यही नै हो। यति बेला अनेक अवसरवादी तत्त्वहरूले हाम्रो पार्टीभित्र खैलाबैला मचाउन सक्दछन्, पार्टीको एकता तोड्ने प्रयास पनि हुन सक्दछ। त्यसमा हामी सजग बनौँ। संसद विघटन गरिएको छ, यो पूर्ण रूपले असंवैधानिक छ, हाम्रो पार्टीले भनिसकेको छ, हामीले भनिसकेका छौँ। यो असंवैधानिक कदम विरुद्धमा प्रधानमन्त्री नियुक्ति र संसद विघटन जस्ता असंवैधानिक कदमका विरुद्धमा हामीले शान्तिपूर्ण ढङ्गले विचार विमर्श गर्नुपर्दछ, छलफल गर्नुपर्दछ। त्यस बाटोमा पार्टीले आगामी दिनमा लिने कार्यक्रमहरू तपाईँले पाउनु नै हुन्छ। तर आजको यो क्षणमा म यति नै भन्न चाहन्छु, हाम्रो एकता नै मुलुक, हामी हाम्रो सामु उपस्थित चुनौती र राष्ट्र सामु उपस्थित चुनौतीको सामना गर्नको लागि सक्षम हुनेछ। पार्टीलाई सफल बनाऊ मात्र भन्ने कुरा होइन मेरो, देशलाई पुनः निर्माण गरेर देशलाई अगाडि बढाउनको लागि हामीले अत्यन्त गम्भीर भएर सोच्ने बेला आयो। म यही आह्वान गर्न चाहन्छु यहाँहरू सबैसँग। धन्यवाद। जय नेपाल।